नमस्ते सम्पूर्ण साथीहरूलाई, म उपस्थित भइसकेको छु रमेश आछामी। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अब भिडियोतिर लागौँ नन स्टप है त।
सायद मेरी आमालाई काकाले भए नभएका कुरा लगाएर यसरी घरै छोडेर जाने गराएका हुन सक्छन्। होइन भने एक्कासी यो सब किन हुँदैछ त?
पक्कै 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 हो।
अब एकपटक काकाको घर जान्छु अनि सबै कुरा बुझ्ने कोसिस गर्छु।
बसन्ते, के भयो? सायद आमा मामा घर गएपछि तपाईँलाई एक्लो फिल भयो होला है?
तिमी घरमा छेउ त, अनि मलाई कसरी हुन्थ्यो एक्लो महसुस?
म यो घरमा आउँदा त तपाईँले आफ्नै आमालाई बिर्सिन खोज्दै हुनुहुन्छ। यदि मलाई समयले टाढा गरायो भने तपाईँको हालत के हुन्छ होला बसन्ते?
बरु एकपटक म गोठमा गएर भैँसीलाई सोत्तर बिछ्याएर आउँछु है।
पर्खनुहोस् न, अहिले सँगै जाम्ला नि त।
हुँदैन हुँदैन, तिमी यो घरको काम गर्दै गर, म छिटछिटो गरेर आइहाल्छु नि है।
हुँदैन हुँदैन।
हुन्छ, त्यसो हो भने जानुहोस् न त।
राधा, एकैछिन यहाँ बस न।
यो पातकी साला
ए, तपाईँ मधुको बा आमालाई भेटेर आइसक्नु भयो?
आएर पनि लुगा फेरेर पनि भ्याइसकेँ।
अनि कुरा के भयो त मधुको बा आमासँग?
कुरा त सबै राम्रो भयो, तर जे सोचेर त्यहाँ गएको थिएँ त्योभन्दा बिल्कुल फरक भयो।
कस्तो फरक हो र?
कस्तो हुनु नि, मधुको त पहिला नै बिहे भइसकेको रहेछ। बिहे भएको एक हप्तामै उसको लोग्ने मरेर आजसम्म माइतमै बस्दै आएकी रहेछ।
ओहो, त्यसो हो भने त बर्बाद हुने भयो। हेर्नुहोस् है शिशिरका बा, यो कुरा चाहिँ जेठानी दिदीलाई भन्दै नभन्नुहोस् नि। यदि जेठानी दिदीले यो सब कुरा थाहा पाइन् भने फेरि अर्को लफडा निकाल्न सक्छिन्।
लो बर्बाद भयो, मैले त यो सब कुरा भाउजूलाई भनिसकेँ त।
आबुई ला, अनि किन भन्नुभएको त तपाईँले यो सब कुराहरू? अनि यो सब कुरा सुनिसकेपछि के भन्यो नि त जेठानी दिदीले?
के भन्नु नि, झोला सोला टिपेर यतिन्जेल त घर छोडेर माइततिर गइसकिन् होला।
बसन्तेले सब थाहा पायो कुरा।
लौ न नि, के गर्ने होला त अब?
केही नगर्ने, अब मधु र बसन्तेलाई सम्झाइ बुझाइ एक अर्काको बाटो अलग अलग गर भनेर भन्नुपर्छ।
तपाईँलाई भने जस्तो सजिलो हुन्छ त उनीहरूलाई अलग भएर बाँच्न?
सजिलो नभए मर्छन्, किनकि मधु एउटा माङ्गलिक केटी रहेछ।
मुख सुख पुछ्नुमै
भाउजूको भनाइअनुसार त्यस्तो केटीलाई हाम्रो खानदानभित्र भित्र्याउने हो भने एक न एकलाई खान सक्छ अरे त्यसले।
कस्तो अपराधी रहेछ।
त्यसैले यो बारेमा अब हामीले एकचोटि धेरै पटक सोच्नुपर्छ।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तर तपाईँ र जेठानी दिदी भने ताई न तुईको कुरामा अल्झेर नबस्नुहोस्। तर मैले जसरी भए पनि मधु र बसन्तेको बिहे गरिदिएरै छोड्छु।
सही सही, ठिक निर्णय गरिस् तैँले, दिदीले ठिक निर्णय गर्ने।
बसन्तेको आमा त मधु पहिला नै विधवा भइसकेकी केटी हो भनेर थाहा पाइसकेपछि उनीहरूको बिहे भड्काउनलाई माइत जानु भएको छ। अनि तैँले कसरी सक्छस् त उनीहरूको बिहे गर्नलाई?
मैले जसरी भए पनि गरिदिन्छु, किनकि म चाहन्न त्यस्तो मिलेको जोडीलाई छुटाउनलाई।
हामीले उनीहरूको बिहे गरिदिएर हुने भए म भर्खरै उनीहरूलाई भेडिया बजारको मन्दिरमा हिँड भनेर भनिसक्थेँ, अनि तुरुन्तै सिन्दुर हाल्न लगाएर बिहे गरिदिइसक्थेँ। त्यसैले हेर राधा, हामीले बिहे गरिदिएर हुँदैन उनीहरूको।
अनि कसले गरिदिएर हुन्छ त?
बसन्तेको आमा चाहिएन कि बाउ कि आमा त चाहिने होला नि त बुहारीलाई घरभित्र आउन।
कोही चाहिँदैन,
चाहिँदैन।
म छु नि।
अरूको कुरा सुनेर आफ्नो घर व्यवहार डुबाउन खोज्ने त्यस्ता मान्छे चाहिँदैन।
राधा, तैँले मेरो कुरा बुझ्ने गर है, मैले भनिदिएको छु नि फेरि।
तपाईँ पनि धेरै घमण्डी कुरा नगर्नुहोस् है। बरु एकचोटि मधु र बसन्तलाई भेटेर राम्रोसँग सम्झाउँछु।
अब किन सम्झाउनु पर्यो मधु र बसन्तेलाई? अब भाउजू माइत जानुभएको कारण भाउजूको दाइ बिमारी भएको हो भन्ने कुरा उनीहरूलाई त्यही कुरा थाहा छ। अनि त गएर के भनेर सम्झाउँछेस्? पर्दैन त गएर सम्झाउनलाई।
छि, जेठानी दिदी पनि कतिसम्म कुरा नबुझ्ने भयो कि त। अनि यो सब कुरा मधु र बसन्तेले थाहा पाए भने कस्तो होला उनीहरूको मन? अनि सदा सदाको लागि टुट्नेछ आमाप्रतिको विश्वास।
मधु र बसन्तेलाई तिमीहरूको आमा यो कारणले माइत गएको हो भनेर हामीले किन भन्नु पर्यो त?
थाहा नै पाइसक्यो, तैँले भन्नै पर्दैन त अपराधी बोझ।
अहिले चुप्प लगाएर बसे भइहाल्यो नि हामी।
चुप लागेर बस्न तपाईँको मनले मान्छ होला शिशिरका बा, तर मेरो मनले मान्दैन। म जसरी भए पनि मधु र बसन्तेको बिहे गराएरै छोड्छु। आज बल्ल थाहा पाएँ मैले उनीहरूको सम्बन्धमा भित्रभित्र धमिरा लागिसकेको रहेछ।
आज थाहा पाउँदैछ, हामीले त जमाना थाहा पायो भने मैले त पहिल्यैदेखि सिरियल।
आमा, तपाईँलाई मधु र मेरो सम्बन्ध मन नपरेर बिहे अड्काउन माइत जानु नै थियो त? किन मामा बिरामी हुनुहुन्छ रे भनेर झुट बोल्नुभयो हामीसित? साँच्चै अब यस्तै हो भने मधु र मेरो सम्बन्धलाई पापीहरूले दुई किनारा लगाएरै छोड्नेछन्। हे भगवान, मधुलाई र मलाई जसरी पनि एक गराइदेऊ।
खुरुक्क मन्दिरमा गएर स्याट्ट सिन्दुर हाले त सकिहाल्थ्यो नि।
मधु, खै त बसन्ते, अनि खै त आमा, घरमा एक्लै बसेकी छौ?
यो अपराधी सब सेटिङ मिलाएर साला।
हो, एक्लै छु म। एक्लै घरमा भएको बेलामा त मेरो घरमा किन आइस?
तिमीलाई भेट्न आएको मधु, तर विगतमा जसरी होइन, फरक तरिकाले।
त पापीसित कुरा गर्नु छैन मलाई। त यहाँबाट खुरुक्क जा।
मलाई थाहा थियो मधु, तिमीले यस्तै भन्छौ भनेर, तर पनि हिम्मत गरेर आएको छु तिम्रो नर्क जस्तो जिन्दगीलाई उद्धार गरेर स्वर्ग जस्तो बनाउनको लागि।
त यहाँबाट खुरुक्क जाने भए जा, नत्र चिच्याइदिन्छु, बुझिस्?
यो
मधु, पहिला तिमीले एउटा कुरा सुन, त्यसपछि मलाई बेसरी पिट, अनि म यहाँबाट जान्छु।
भन, कस्तो कुरा हो?
मधु, अस्ति रक्सी खाम भनेर बसन्तेले नै भनेको, त्यसपछि हामी दुवैजना मिलेर खाएका हौँ। अनि बसन्तेले रक्सी खाएको बेलामा तिमीलाई यति नराम्रो भनेको छ कि मेरो मोबाइलमा एक एक प्रमाण छ।
सत्य तेरो कुरो विश्वास मान्नु पर्यो नि मधुले। ल
त्यसैले तिमी बसन्तेदेखि सचेत बन। यदि तिमीलाई विश्वास लाग्दैन भने मेरो मोबाइलमा एक एक प्रमाण छ, ती प्रमाणहरू तिमीलाई भर्खरै म सबै देखाउन सक्छु।
अब त बसन्ते बलात्कारी हो भनेर कानुन या जोसुकैले भने पनि मैले विश्वास गर्दिनँ, किनकि बसन्तेलाई तैँले होइन मधुले चिनेकी छे, मधुले, बुझिस्? अनि अहिले आएर तैँले केही कुरा भन्दैमा मैले विश्वास गरिहाल्न पर्ने?
सही हो।
नेभर।
एक पटक मेरो मोबाइलमा भएको भिडियो हेर्छौ त, अनि बल्ल तिमीलाई थाहा हुनेछ बसन्ते कस्तो मान्छे हो भनेर।
के
यति ठुलो कुरा नगर।
जाँड खानिदिएर चाहिँ बोल्न लगाएको छ जता भाइ।
यति कुरा याद राख मधु, कुनै न कुनै दिन बसन्तेले तिमीलाई नराम्रोसँग फसाउनेछ। त्यसैले तिमी नफस भनेर म यहाँ आएको हुँ। बिन्ती छ, मेरो मोबाइलको भिडियो हेर।
बसन्ती कहाँ गयो? पछाडिबाट भाँटोले
पर्दैन, किन हेर्ने? यदि बसन्तेमा मलाई विश्वास थिएन भने मैले त्यो भिडियो हेर्थेँ र हेर्न सक्थेँ, तर मलाई बसन्तेमा विश्वास छ भने मलाई त्यो भिडियो हेर्न केही जरुरी छैन। त यहाँबाट खुरुक्क जा।
एक दिन तिमीलाई पछुतो हुनेछ मधु, रुने दिन आउनेछ। त्यसैले समयमै ख्याल गर।
अब त यहाँबाट खुरुक्क एक शब्द नबोली जाने भए जा, नत्र भए चिच्याइदिन्छु। अनि गाउँको सबै मान्छेलाई भेला पारेर तँलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर पुरै गाउँ घुमाउँछु, बुझिस्?
मधु, एक न एक दिन मैले भनेको कुरा सत्य साबित भएरै छाड्नेछ। मेरो नाम पनि इन्द्रे हो, इन्द्रे।
राणीको छोराको एक भनेर म नै मुखसुख पच्काउँछु नि। कस्तो दिमाग ड्याङ्क ड्याङ भनेर घिच्चुकमा हानेर चाहिँ लडाइदिनु साला।
होइन, आज यो पापी आएर मलाई किन यस्तो भन्यो? अनि मोबाइलमा एक एक प्रमाण छ भन्दै किन यस्तो भन्न सक्यो? जेसुकै होस्, किनकि मैले बसन्तेलाई बुझेकी छु अनि पढेकी छु राम्रोसित। तर गोठतिर जान्छु भन्दै हिँडेको मान्छे यति बेलासम्म कहाँ जानुभयो होला त?
बसन्ते कहाँ कहाँ बाटा बाटामा बसिरहेछ, घर जानु नि
बसन्तेको आमा त मधु पहिला नै विधवा भइसकेकी केटी हो भनेर थाहा पाइसकेपछि उनीहरूको बिहे भड्काउनलाई माइत जानु भएको छ।
साला।
अनि तैँले कसरी सक्छस् त उनीहरूको बिहे गर्न?
घरमा गुन्डाहरू आएर चाहिँ बुढीसँग कति खेल गरेछ, ऊ चाहिँ बाटामा कति हे गरेर बसिरहेको छ साला।
उनीहरूको बिहे भड्काउनलाई माइत जानु भएको छ। अनि तैँले कसरी सक्छस् त उनीहरूको बिहे गर्न?
बसन्ते दाई, लौ के भयो तपाईँलाई?
केही भएको छैन शिशिर, के भयो जस्तो मानिस र?
के हुनु, तपाईँ दुखी भएको जस्तो लाग्यो, किनकि तपाईँको आँखामा आँसु देखिरहेको छु।
ए, आँखाबाट आँसु त भर्खरै आँखामा घुर पसेको थियो, त्यही भएर खसेका होला नि त।
बसन्ते दाई, मलाई थाहा छ आँसुहरू आँखा पोलेर भन्दा पनि मन पोलेर झर्ने गर्छन्। त्यसैले तपाईँको मन पोलेको भएर त आँखाबाट आँसु झरेको होला नि। अब मलाई कुरा नलुकाइकन भन्नुहोस्, तपाईँलाई के भयो?
मेरो मन मर्यो अनि विश्वास पनि टुट्यो।
कोसित बसन्ते दाई?
अरूसित भए त मैले चित्त बुझाउँथेँ शिशिर, तर मेरै जन्म दिने आमासित।
फेरि तपाईँलाई ठुली आमाले के भन्नुभयो र?
भन्न त आमाले मलाई केही पनि भन्नुभएको छैन, तर मेरो मन दुखाएर जानुभएको छ
लौ, कहाँ जानुभयो?
मामा घर।
केही न केही कारण त होला नि दाई।
सकेसम्म मधुको र मेरो बिहे अड्काउन अनि मधुको र मेरो सम्बन्ध छुटाउन। कारण भनेको मधुको र मेरो सम्बन्धलाई नरुचाउनु हो अनि हाम्रो बिहे भाँड्नु हो।
ओहो, के भएको होला त हाम्रो ठुली आमालाई?
मधु एउटा विधवा केटी हो भन्ने कुरा आमाले थाहा पाइसकेपछि तेरो मामा घरमा ठुलो मामा बेसरी बिरामी हुनुहुन्छ भनेर यो सबै नाटक गरेर जानुभएको छ आमा। हाम्रो बिहे भाँड्नका लागि हुनसक्छ सायद।
के रे, मधु भाउजू विधवा रे?
हो शिशिर, मधुको पहिला पनि बिहे भइसकेको रहेछ अनि बिहे भएको केही समयमै लोग्ने बितिसकेपछि आजसम्म मधु माइतमा बस्दै आएकी रहेछ।
मर्नलाई किन हिँडिरहेको?
ओहो, यो कुराले त तपाईँको जिन्दगीमा केही असर गर्दैन नि बसन्त दाई?
गर्दैन, किनकि जिन्दगी यस्तो हो, जिन्दगी यसरी जिउन पर्छ भनेर सबै कुरा सिकाउने मलाई मधु हुन्। अहिले मधुको सानो खोट देखेर अनि मधुमा सानो दाग देखेर मैले मधुलाई लत्याएँ भने मलाई सबैभन्दा ठुलो पाप त्यही नै हुन्छ शिशिर। त्यसैले मलाई यो कुराले केही असर गर्दैन र मेरो जिन्दगीमा पनि केही असर हुँदैन यो कुराले।
भनेपछि हाम्रा बाले मधु भाउजूका बुवा आमालाई भेटेर यो सब कुरा थाहा पाएर हाम्रो ठुली आमाको मन भाँडेका होलान् होइन त?
अँ, सायद त्यही हुन सक्छ।
तर प्रत्यक्ष आफ्नै आँखाले र आफ्नै कानले नसुन्दासम्म यो कुरा कसरी विश्वास गर्ने होला त दाई?
हो, मैले तेरो बुवा र काकीले यो बारेमा सबै कुरा गरेको सुने।
त्यही भने त्यही भने
त्यसपछि त मेरो जन्मदिने आमामाथि मेरो विश्वास टुट्दै टुट्दै गएको हो नि।
चिन्ता नगर्नुहोस् बसन्ते दाई, अहिलेलाई तपाईँ घर जानुहोस्। म मेरो घरमा गएर आमासँग कुरा बुझेर फेरि तपाईँलाई भेट्न आउनेछु।
हुन्छ त नि।
के होला त अब? बसन्तेले आफ्नो बिहे गर्छ या गर्दैन त? कस्तो भूमिका खेल्ला त? मन्दिरमा गएर भए नि बिहे चाहिँ गर्नुपर्छ है एकदमैसँग।
ओहो, यदि मधु साँच्चीकै पहिल्यैदेखि विधवा हो भन्ने कुरा बसन्तेले थाहा पायो भने त बसन्तेले के गर्ला?
थाहा छ नि उनलाई।
यदि बसन्तेले स्वीकारेन भने मधुको जिन्दगी के होला?
आमा, के भयो? अनि बा खोइ त?
के हुनु नि? हेर्न शिशिर, मधु त एउटा विधवा केटी रहेछन् नि।
अनि विधवा भएर के भयो त? कि विधवाले मान्छे टोक्छ भन्न खोज्नु भएको तपाईँले?
मैले त्यस्तो भन्न खोजेको होइन शिशिर। हेर्न, तेरो ठुली आमाले मधु विधवा केटी हुन् भन्ने थाहा पाएपछि मधुलाई बसन्तेसँग बिहा गर्नु हुँदैन भनेर अहिले हेर्न नाटक पारेर मेरो दाइ बिमारी छ भनेर माइत हिँडिछिन्। हेर त, कहीँ नभएको मेरो जेठानी दिदी भनाउँदी मधु र बसन्तेको बिहे रोक्नको लागि यतिसम्म गर्न सकेछ।
मैले यही कुरा तपाईँसित बुझ्न आएको थिएँ आमा। अनि मधु भाउजू विधवा हुन् भनेर हाम्रो बाले भनेको होला होइन त ठुली आमालाई?
तेरै बाले भनेको होला नि, अब उनै हो क्यारे मधुको बा आमालाई भेट्न गएको।
यदि मधु भाउजू र बसन्ते दाईको सम्बन्धमा केही खटपट आयो भने मैले मेरो बालाई बा पनि भन्ने छैन। हाम्रा बाले बसन्ते दाई र मधु भाउजूको सम्बन्ध छुटाउनलाई जमानादेखि लागेका थिए। अब पनि बसन्ते दाई र मधु भाउजूले हामीले साथ नदिने हो भने साँच्चीकै हाम्रो बाले साथ छुटाउन सक्छन्। त्यसैले अब के गर्ने होला आमा?
केही नगर्ने।
कडा रूपमा प्रतिवाद गर।
जबसम्म मधु र बसन्तेको बिहे हुँदैन तबसम्म म लोग्नेलाई लोग्ने मान्दिनँ, तैँले पनि बाउलाई बाउ नमान। र हामी एक भएर मधु र बसन्तेलाई साथ दिउँ अनि उनीहरूको बिहा गरिदिउँ। चाहे जस्तो सुकै बाधा र अवरोधहरू किन नआओस्, त्यस्ता बाधाहरूलाई चिरेर तैँले र मैले भएर बसन्ते र मधुको बिहे गराएरै छोड्नुपर्छ।
सही हो, एकदम सही हो है।
हुन्छ आमा। हेर्नुहोस् न, हाम्री ठुली आमा त साँच्चीकै घाँसै हुन् के। पक्कै पनि हाम्रो बाको कुरा सुनेर होला माइततिर गएको।
होला नि, जति सम्झाए पनि बुझ्दैन के अरे त्यो ठुली आमाले। अहिले मधु र बसन्तेको बिहा गरिदिनुपर्छ भनेर माइत हिँडेछिन्।
आमा, एकपटक म बसन्ते दाईको घरमा गएर आउँछु। ठुली आमा पनि माइततिर हिँडेपछि बसन्ते दाई र मधु भाउजू कति तनावमा बस्नु भएको होला। म गएर दाई भाउजूलाई आँट भरोसा दिएर आउँछु है आमा।
ल ल जा न त, तर छिट्टो आएछ है। अनि मधु र बसन्तेलाई राम्रो आँट भरोसा दिएर आउनु नि फेरि।
हुन्छ आमा।
ल है, आमा छोरा मिलेर केही गर्नुपर्छ है। मधु र बसन्तीले नै हरेस खाइसक्यो।
मधु, तिमीलाई मैले हाम्री आमा यो यो कारणले गर्दा मामा घर जानुभएको रहेछ भनेर भने भने तिमीले कति मन दुखाउला अनि कति चित्त दुख्छ होला तिम्रो। त्यसैले तिम्रो चित्त नदुखाउनको लागि यति बेला मैले तिमीलाई यो बारेमा केही कुरा भन्न हुँदैन अनि मैले सबै कुरा लुकाउने कोसिस गर्नुपर्छ तिमीलाई।
भन्नुपर्छ नि, तँ पनि अपराधी नै छस् के। त्यत्रो सहयोग गरेपछि मधुलाई सब कुरा भन्नु पर्दैन।
बसन्ते, तपाईँ त आउनु भएछ त, अनि किन हो आएर पनि नबोलिकन टोलाएर बस्नु भएको?
टोलाउने रोग लागेर।
किन तपाईँको भर्खर भर्खर लप पर्न थालेको छ र?
छ्या, के भन्न खोजेकी के तिमीले?
अनि भर्खर भर्खर लप पर्न थालेको जस्तो गरेर टोलाउनु भएको छ नि त, त्यसैले भने कि।
हो, मेरो भर्खर भर्खर लप पर्न थालेको छ
कोसित नि?
तिमीसित।
हाम्रो त भर्खर होइन, अब पुरानो हुँदै गयो। अनि यसरी पुरानो भइसकेपछि टोलाएर बस्नुपर्छ त?
मधुको मुस्कानै मिठो लाग्छ क्या मलाई चाहिँ, एकदम मुस्कान मुस्कान दामी लाग्छ क्या।
माया र प्रेम भन्ने पुरानो हुन्छ र मधु, अनि त्यो माया पुरानो भयो भन्दैमा त्यो माया र प्रेमलाई अन्त कतै साट्न मिल्छ र?
मिल्दैन। तर किन टोलाएको के? छ्या।
टोलाउन मन लागेर हो के? अनि हाम्री आमा मामा घर किन जानु भएको होला भनेर त्यही सोचेर टोलाइरहेको थिएँ।
लौ, आमा त मामा बिरामी हुनुहुन्छ भनेर थाहा पाएर जानु भएको हो त, अनि यो बारेमा के सोच्नु पर्यो त अरू तपाईँलाई?
केही परेन, तर हाम्रा शत्रुहरूले हाम्रो बिहे भड्काउनको लागि आमालाई ललाइ फकाइ गरेर मामा घरतिर पो पठाएका हुन् कि, त्यस्तै लागेको छ मलाई त।
ह्या, तपाईँ पनि के के सोच्नुहुन्छ के के? बिचरा आमा आफ्नो दाई बिरामी भएर माइत जानु भएको छ, अनि हामीले यस्ता नचाहिने कुरामा शङ्का गरेर हुन्छ त?
शङ्का गर्न पाइन्छ र आफूले शङ्का गरेका कतिपय कुराहरू सत्य पनि हुन सक्छन् र सत्य भएका कैयौँ उदाहरणहरू पनि त छन् नि।
यो संसार टिकेको शङ्काले होइन, विश्वासले हो। त्यही भएर हामीले आमालाई शङ्का नगरिकन विश्वास गर्नुपर्छ।
तर मेरी आमाको कारणले गर्दा तिम्रो चित्त त दुखेको छैन नि?
लौ, किन चित्त दुख्ने हो र फेरि मेरो?
किन हुनु, हाम्रो बिहेकै मुखमा आमा माइत गएको भएर नि।
अनि के भयो त? बिचरा आमा आफ्नो दाई बिरामी भएको चिन्ताले माइत जानु भएको छ। हामीले यो बारेमा धेरै नसोचौँ, बरु हिँड्नुहोस् भित्र, मैले मिठो पारेर मकाई र भटमास भुटेकी छु।
मेरी बाबा बाबा, मकै भटस भनेको थियो, फेरि आफ्नो त फेरि फेभरेट हो, फेरि फेभरेट फेभरेट।
हुन्छ।
यता नि अलिकति पठाइदिउँ है।
रेणु आमा, बुवा घरमा हुनुहुन्न कि के हो?
साला अपराधी आयो पातकी साला।
हुनुहुन्न, किन र? अनि के हुँदैछ त बसन्तेको घरतिर?
बसन्तेको घरमा भाँड भैलो सुरु भइसक्यो रेणु आमा।
यो हाँसेको थुजुन थुजुन थुचिँदो
बसन्तेको आमा पनि झगडा गरेर हो कि माइत गइसके। मधु र बसन्ते पनि मिल्न नसकेर होला। म घरमा जाँदा मधु एक्लै थिए।
ओहो, त्यसो हो भने त झन् राम्रो भयो। अनि बसन्तेकी आमा एक्कासी किन माइततिर उछिटेर गइछिन् त?
यो सब प्लान काकाको हो रेणु आमा, काकाको। यहाँबाट गइसकेपछि खै के दिमाग लगाएछन्, बसन्तेको आमालाई माइत पुऱ्याएछन्।
रेणु, किन हाँसेको तिमी? अर्कैको ठाउँमा आएर यसरी हाँस्दा तिमीलाई पागल भन्नन् नि।
हे मधुका बा, हामी खुसी भएर हाँसेका, किन हामी हाँसेको तपाईँलाई मन पर्दैन?
कस्तो खुसी हो र तिमीहरूलाई फेरि?
मलाई मन पर्दैन उसलाई झन् के अपराधीहरू हाँसेका छन्, कल सल फुट्ने हान्नु पर्ने।
कस्तो हुनु, मधु र बसन्तेको बिहे हुने कुराले संसार जिते जस्तो लागेको छ। हामी जति खुसी को होला र?
इन्द्रे बाबु, बसन्ते काका यहाँ आएर गएदेखि तिमीसँग भेट भएको छ कि छैन त?
भएको छैन बुवा। किन भेट्न जाउँ र एकपटक?
जाउ न त, बसन्ते काका यहाँ आएर गएदेखि बिहेको कुरो के भयो बुझेर आऊ।
यस्तो अपराधीले जाऊ भने आफै भेट्न जानुपर्छ नि, कस्तो
जान त एकपटक बसन्तेको काकालाई भेटेर प्लान गरेर आइज।
कस्तो प्लान हो र?
हैट तेरिका, मधुका बा पनि कस्तो कुरा बुझ्नुहुन्न के? बिहेको प्लान भनेको मैले बिहेको।
त्यही त, बिहेको प्लान त गर्नै पर्यो नि, यहाँ मात्रै बसेर पनि त भएन नि। अब छोरीको बेसे गरिदिनु पाए सरतिर पनि त जानुपर्ने होला।
त्यही त। लौ न इन्द्रे बाबु, जाउ त एकपल्ट बसन्तेको काकालाई भेटेर आऊ।
हस् रेणु आमा। बुवा म गएँ है त।
जाऊ न त, बसन्ते काका यहाँ आएर गएदेखिबाट बिहेको कुरा के भयो बुझ्न पनि त पर्यो नि हामीले।
के बुझ्नु त्यो अपराधीलाई? अन्त अपराधीले अपराधीलाई के
मधुका बा, इन्द्रे कति हलुङ्गो मान्छे छ, जे भनौ त्यही मान्छ।
त्यही त, त्यस्तो मान्छे सुध्रेर यस्तो भएको मैले पहिलो पटक देखेँ औँला।
मैले उति बेलै भनेको थिएँ तपाईँलाई, इन्द्रेले कामदेवको साथ छोडिसकेपछि ऊ देउता जस्तै भएको छ भनेर।
ठ्याक बुढा
रहेछ नि आखिर। अहिले आफ्नै आँखाले देखेपछि तपाईँलाई विश्वास लाग्यो होला नि, होइन?
हो रहेछ रेणु, अहिले यो केटो आएर हामीलाई पनि धेरै सजिलो भयो। अब छिट्टै मधु बसन्तेको बिहे उम्काइदिनु पाए आनन्द हुन्थ्यो, के गर्ने?
उम्किन्छ, अब सबै कुरा मिल्दै गएको छ, बिहे पनि हुन्छ अनि सबै कुरा उम्किन्छ।
रेणु, मलाई त एउटा कुराको कता कता साह्रै डर लागिरहेको छ।
कसरी उम्किनु हौ
कस्तो कुराको मधुका बा?
कतै मधुलाई पहिला नै वृद्ध केटी हो भनेर बसन्तको आमाले थाहा पाएर नराम्रो त सोच्नु भएन?
अब नराम्रो सोचे पनि जिन्दगी बिताउने भनेको मधु र बसन्तेले हो क्यारे। बसन्तेलाई यो सबै कुरा थाहा छँदैछ।
बसन्त एउटा गरिब केटो भए पनि दयालु रहेछ, किनकि मधुको बारेमा सबै कुरो चाल पाएर पनि उसलाई स्वीकार्यो।
कहाँको मधु, कहाँको बसन्ते, कहाँ मधु अरबपति बाउको छोरी, कहाँ बसन्ते गाउँको भिखारी।
तिमी चुप लागा, हुनेवाला ज्वाइँलाई यस्तो भन्न लाज लाग्दैन?
अरबपति हेर्दाखेरि
अलिअलि पाप र धर्मको कुरा पनि ख्याल राख्ने गर।
कत्रो
बसन्तेले नसुन्ने गरी भन्दा के हुन्छ?
प्लान बनाइरहेछन् धार्मिक,
त्यही पनि मैले भएकै कुरा त भनेको हो, कुन चाहिँ नभएको कुरा भनेको छु र?
यदि यो कुरा बसन्त र मधुले थाहा पाए भने नि।
थाहा पाए भने पनि केही नाप्न सक्दैनन् तिनीहरूले।
रेणु, तिमी अब धेरै घमण्डी नबन। इन्द्रले त आफ्नो बानी सुधारेर यस्तो राम्रो बनिसक्यो भने तिमीले आफ्नो बानी सुधार्न किन सक्दिनौ?
मैले कसलाई नराम्रो गरेको छु र मैले मेरो बानी सुधार्नु पर्ने?
भयो भयो, तिमीसँग बोलेर सक्दिनँ म, तर बिहेपछि बसन्तेलाई ज्वाइँ स्वीकार्नुपर्छ नि तिमीले, अनि तिमीले ज्वाइँको हिसाबले हेर्नुपर्छ, बुझ्यौ नि?
त्यो त्यति बेलै हेरौँला कुन तरिकाले हेर्न पर्ने हो। यहाँ त अहिले तपाईँ र म मात्रै छौँ, त्यही भएर पो यस्तो कुरा गरेको हो।
ल ल हुन्छ, तिमीसँग बोलेर सक्दिनँ म, पल्लो घरमा अलिअलि म पाउँछ कि बुझेर आउँछु म।
ल ल, छिट्टो आउनु होला नि। तिम्रो छोरी फुरी कहिलेसम्म हो हेरौँला म पनि। जब तिम्रो छोरी नेपालको बोर्डर काटेर इन्डिया पुग्छे अनि तिम्रो आँट र हिम्मत कहाँबाट आउँदो रहेछ हेर्छु म पनि।
कस्तो प्लान गरिरहेछन् यिनीहरूले।
बसन्त दाई, बसन्त दाई,
ए शिशिर बाबु, आउनुहोस् न यता बस्नुहोस्।
बस्न ढिला हुन्छ भाउजू। अनि बसन्त दाई खै त?
खै कता जानुभयो? आमा नभएपछि गोठतिरको कामले एकछिन फुर्सद छैन उहाँलाई।
भाउजू, ठुली आमा कहाँ जानुभएको त तपाईँलाई थाहा छ?
खै माइतमा दाइलाई बेसरी बिरामीले च्यापेको छ भनेर जानुभएको हो के रे?
मैले भाउजूलाई ठुली आमालाई मेरो बाले उचालेको कारणले माइत जानुभएको हो भनेर भन्नु हुँदैन। यदि यो सब कुरा थाहा पाउनुभयो भने कस्तो हुन्छ होला उहाँको मन।
बाबु, बरु केही काम थियो कि?
काम त केही थिएन मधु भाउजू, तर ठुली आमा माइती घरमा जानुभएकोले चिन्ता मानेर बस्नु भएको छ कि भनेर आएको।
कस्तो चिन्ता बाबु? आफ्नो माइती घरमा दाई बिरामी भएपछि त जानै पर्यो क्यारे आमालाई।
भाउजू, तपाईँ कति बुझकी हुनुहुन्छ। सायद तपाईँ जस्तो मान्छेलाई बुहारी बनाउन पाउनु भनेको मेरी ठुली आमाको सौभाग्य हो। तर किन यसरी नै फर्किएर माइत हिँडेकी होली त हाम्री ठुली आमा?
बाबु, के भयो तपाईँलाई? मलाई लाग्छ तपाईँले मसित आज केही न केही कुरा लुकाउँदै हुनुहुन्छ।
सही पोइन्टमा आयो कुरो।
मैले केही कुरा लुकाएको छैन भाउजू। अनि तपाईँहरूको बिहेको कुरा कहाँसम्म पुग्यो त?
खै का भनौँ, अब आमाले म नआउँदासम्म बिहेको कुरा अगाडि नबढाए है भन्नुभएको छ। त्यसैले आमालाई पनि पर्खिनु पर्ने होला।
हुन्छ भाउजू, केही दिन पर्ख्यौँ अनि सल्लाह गरौँला। साँच्चै बसन्त दाइ कहाँ जानुभएको होला त?
खै सेउला काट्न जानु भएको हो कि?
सायद बसन्त दाइ अहिले पनि कहाँ पुगेर दुखी भएर बसेका होला। बिचरा दाइ हाम्रा बा र ठुली आमाको कुराले साह्रै मन दुखाएका छन्। तर के गर्ने, यो सब कुरा मधु भाउजूलाई त छन् भन्नै भयो।
सोच्दा सोच्दै
बाबु, होइन आज तपाईँलाई के भएको छ र? बोल्दा बोल्दै टोलाउन थाल्नुहुन्छ त।
केही होइन के भाउजू, मैले त यत्तिकै के के सोचेको के के।
सोच्नुभन्दा बरु फ्याट्ट मधुलाई बाङ्गोटिङ्गो घुमाएर चाहिँ कुरो भन्दै भइहाल्यो नि होइन। यथार्थमा एउटा प्लान हुन्छ, एउटा तयारी त हुन्छ नि। हामी तपाईँको पक्षमा छौँ, हामी एकदम दृढ रूपमा तपाईँको पक्षमा उभिन्छौँ, तपाईँहरू हरेस नखानुहोस् जसले जे भने नि भनेर एउटा कुरा भए हुन्छ नि।
मनमा धेरै कुरा खेलाउनु हुन्न के बाबु, मानसिक रोगी हुन सकिन्छ। कि तपाईँले मसित आज केही न केही कुरा लुकाएको त होइन नि?
छैन भाउजू छैन, मैले के कुरा लुकाउँथेँ र? अहिलेलाई म हिँडेँ है त।
हुन्छ त बाबु, बसन्तीलाई कतै भेट्नुभयो भने छिट्टो घर जाने रे भनिदिनु है।
हस् भाउजू।
इन्द्रे, के भयो तँलाई? किन यसरी एकोहोरो भएर उभिएको छस्?
एकोहोरो होइन कविराज, अब दोहोरो हुन्छ। मधु र बसन्तेको खबर के छ?
मधुको खबर त मधु एक्लै भए बेलामा तँ उसको घरमा गएको थिइस् नि, त्यति बेलै बुझिस् होला नि।
बाहिर कडा देखिए पनि मधु र बसन्तेको मन भित्र भित्रै गलिसकेको छ कविराज। मैले सबै कुरा बुझिसकेको छु।
गलेर मात्रै हुँदैन, उनीहरूको मन जल्नु पनि पर्छ, अनि त्यो जलेको आगो ताप्न मजा हुन्छ।
त पनि मेरै लाइनमा आउन थालिछस् कविराज। जुन तेरा हरेक शब्द शब्दले बताइरहेको छ।
ठिक छ। अनि मधुले के भनिन् त? अघि त मधुलाई एक्लै भएको बेलामा भेट्न जाँदा।
केही भनिन, गलेर फत्रक्क बाँकी थिए।
तर हामीले सोचे जस्तो यति सजिलै मधु र बसन्ते गल्ने खालको मान्छे होइन नि इन्द्रे। त्यसैले बेला बेलामा हामीले उनीहरूको निगरानी राख्नुपर्छ।
निगरानी राख्न त छँदैछस्, चलाउन र गलाउन म छँदैछु।
ठिक छ त्यो कुरा। अनि बाँकी मेरो पैसा कहिले आउँछ त?
काम भएको दिन बोनस सहित थपेर आउनेछ, त ढुक्क भएर बस।
तर आउन त आउँछ नि।
आउँछ भनेको सुनेनस्?
ठिक छ, त्यसो हो भने मैले तिमीहरूलाई के सहयोग गर्नु पर्यो त?
केही पर्दैन, अहिलेलाई मधु र बसन्तेको निगरानी गर। केही पर्यो भने म आफै खबर गर्छु।
हुन्छ, त्यसो हो भने अहिले म हिँडेँ।
जा, काम राम्रोसँग गरेस् र बेला बेलामा खबर गरेस् मलाई।
हुन्छ।
तँ यो ठाउँमा भएर मलाई धेरै सजिलो भएको छ कविराज। एक पटक मधुलाई मुम्बईसम्म पुर्याउन दे, त्यसपछि मेरो मात्र होइन तेरो पनि दिन खुल्नेछ।
यिनीहरूको प्लान चाहिँ यो बसन्त मधुको बाउ चाहिँ के खेलाएर बसिरहेको छ कि के खेलाएर, त्यो प्लान यिनीहरूले बुझेको छ कि छैन के आफ्नै घरकी स्वास्नीलाई नबुझिकन बसिरहेको छ।
हेलो रेणु आमा,
कहाँ छस् इन्द्रे त?
म भर्खरै काकालाई भेटेर फर्किँदैछु।
जे परो परो, एकपल्ट त मधुलाई भेटेर आइज।
यो कुरा तपाईँले सिकाउनै पर्दैन रेणु आमा, अघि नै भेटेर आइसके।
अनि के भनी त?
केही भनिन, उसको मन गलेको छ, मुटु जलेको छ, यति भए हामीलाई पुगिहाल्यो।
ठिक छ। अनि बसन्ते कता छ त?
बसन्ते पनि खासै घर बस्दो रहेन रहेछ आजभोलि, सायद उसको पनि मन जलेर होला, विरक्त परेर भौतारिँदो रहेछ।
ए हुन्छ, अब त त्यहीँ बसेर एकअर्कालाई जलाउने र गलाउने काम गर। बाँकी केही पर्यो भने मलाई फोन गर।
अनि बिहेको कुरा चाहिँ के गर्ने रेणु आमा?
बिहेको कुरा गर्ने अनि सबै कुरा मिलाउने, अनि बसन्तेको आमा कहाँ गएकी हुन् उनलाई पनि झिकाउने, अनि सबै कुरा मिल्छ। अनि जे हुन्छ राम्रैको लागि हुन्छ अनि हाम्रै लागि हुन्छ।
ठिक छ रेणु आमा, तपाईँले भनेको सबै कुराको चाँजो पाँजो म मिलाउँछु, तर तपाईँलाई 1.5 करोडको 20% को त याद होला नि।
मलाई सबै कुरा थाहा छ इन्द्रे, किन तँलाई मेरो विश्वास लागेन र?
विश्वास नभएको भए यसरी काममा खटिने थिइनँ होला रेणु आमा।
ठिक छ, आफ्नो काम अलिक वफादार भएर गर। अहिलेलाई मैले फोन राखेँ। अब यति भएपछि मधु र बसन्तेको बिहेको तयारी हुन्छ अनि 1.5 करोड रुपियाँ मेरो हातमा आउँछ अनि जे हुन्छ मेरै बलबुद्धिले हुन्छ।
यो फेरि एकतिर टोलहरू बसेको छ, अनुहार हेर्दा नि थप्पड हान्नु जस्तो। घरतिर गएर यसो मधु सधुलाई यसो के हो कसो हो भन्ने कुरा अलिकति हुन्छ नि।
बसन्ते दाई, तपाईँले किन भनेको मान्नुहुन्न क्या?
के कुरा मानिन र शिशिर?
अनि अहिले पनि किन विरक्त भएर बसेको त यसरी?
यत्तिकै हो।
बसन्ते दाई, मैले भनेको कुरा मान्नुहुन्छ भने म एउटा कुरा भन्छु तपाईँलाई।
के कुरा हो भन्न?
जे भए पनि पहिला मान्छु भनेर बाचा गर्नुहोस्।
ल ल, मान्ने भएँ मैले।
अब तपाईँ र मधु भाउजू मन्दिरमा गएर मधु भाउजूको सिउँदोमा सिन्दुर हालिदिनुहोस्।
सही सही, यसले पारा ल्याउला जस्तो छ है।
शिशिर,
तर सरको कुरा होइन दाई, अब पनि तपाईँले यो कुरा मान्नु भएन भने ढिला हुन सक्छ र पछुताउनु पर्नेछ। आजै मन्दिरमा लगेर मधु भाउजूको सिउँदोमा सिन्दुर हाल्नुहोस्। तपाईँको साथमा म छु।
तैँले त यस्तो भन्छस्, तर मधुको बुवा आमा हाम्रो बिहे गर्दिन भनेर यो ठाउँमा आएका छन्। अनि हामीले यसरी सुटुक्क बिहे गऱ्यौँ भने के सोच्लान् त उनीहरूले?
जे जे सोच्छन् सोच्न दिनुहोस्, तर तपाईँ अगाडि बढ्नुहोस्, नत्र ढिला हुन सक्छ। किनकि केही कुरा तपाईँले बुझ्नु भएको छ भने केही कुरा मैले बुझेको छु, त्यसैले ढिला नगर्नुहोस्। अब
तैँले त हामीलाई यति धेरै हिम्मत दिन्छस् नि शिशिर, तर यो सब अहिले तुरुन्तै गर्न धेरै गाह्रो छ।
के को गाह्रो हुने हो र? 20 रुपियाँको सिन्दुर किनेर मन्दिरमा जाने, त्यसपछि भगवानलाई साँची राखेर 7 जुनीसम्म नछुटिने बाचा गरेर मधु भाउजूको सिउँदो रङ्ग्याउने कुरै खतम। त्यसपछि तपाईँले बल्ल संसार जित्नुहुनेछ दाइ, नत्र ढिलो हुन सक्छ।
सही आइडिया दियो, फलो गर बसन्ते।
शिशिर, यो सब कुरा आजको आजै सम्भव नहुन सक्छ, त्यसैले केही दिन त कुरौँ न।
यसरी कुर्ने हो भने बसन्ते दाइ ढिलो हुन सक्छ, प्लिज हिँड्नुहोस्, मधु भाउजूलाई लिएर मन्दिर जाऊँ।
हे तेरिका, तँ यसरी किन आत्तिएको के शिशिर?
ए दाइ पनि हिँड्नुहोस्।
भनेको मान्नु नि, यो बसन्ते पनि लोधै केही न कामको बोए गोबरै छ नि।
होइन, बसन्ते कहाँ गएको होला त? अनि के भएको होला त उहाँलाई? किन यति धेरै चिन्ता गरेको होला त? झन् मैले उहाँलाई चिन्ता होला भनेर इन्द्रे हाम्रो घरमा आएर त्यसरी नाना थरी भनेको कुरा पनि केही भनेकी छैन। हे भगवान, बरु चिन्ता जति बनाइदेऊ तर बसन्तेलाई खुसी राख।
मधु एकतिर कुरा खेलाउने, बसन्ते एकतिर कुरा खेलाउने। अब गएर सुटुक्क मन्दिरमा गएर बिहे गरिहाले टन्टै साफ हुन्छ क्या। मधुले एउटा कुरा मनमा राख्ने, बसन्ते अर्को कुरा मनमा राख्ने, गर्दा झन् दोहोरो हुन्छ होइन। एकअर्कालाई सम्पूर्ण कुरा खुलाएर चाहिँ ड्याङ्नु
मधु भाउजू तपाईँ खुरुक्क मन्दिर हिँड्नुहोस्, तपाईँको र बसन्त दाइको अनि बिहे गरौँ।
मधु त ट्वाल्ल हेर हेर हेरेको हेरेको। हस्त नमस्ते। शिशिरले साँच्चीकै के बिहे गरिदिन्छ त मधु र बसन्तेको? यो भागको लागि, यो हेर्नको लागि अर्को भागको प्रतीक्षा गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।